ह्युमन मान्छेको शरीर छ नि, एक दिन सिद्धिएर जान्छ कि महाकसम होइन? तर यसरी साइको बनायो भने महाकसम मान्छे मरेको थाहा हुँदैन, त्यति याद गर्नु। Don't try to make human being psycho. That's my humble request. I'm telling you very, very fucking nicely. Don't try to make me a crazy woman. You people are making me psycho. Motherfuckers. किन मसँग खेल्छ सबैजना? Why the fuck you try to play with me? Every fucking time. Every fucking time. Ah, fucker. Motherfucker राम गौतम, मुजी गोली हानिदिन्छु तँलाई। ठाउँमा बस, होइन भने मुजी तेरो ठाउँमै, तेरो औकात के हो? बच्चा बच्चीलाई सेक्स गर्दै हिँड्ने त्यो खोल्नु नपरोस्। साइको केटी हो तेरो है, सब डिटेल छ मुजी। Don't try to play with this fucking lady. Don't try. Motherfucker, तैँले मलाई साइको, मैले भनिसकेको थिएँ त मुजी मसँग गेम खेल्ने होइन। मुजी पैसा ठुलो होइन, मानवता ठुलो हो। मानवतासँग खेलबाड गर्यो भने मर्छ मान्छे। Don't try to play with fucking asshole. म पागलै हो, म पागलै हो। मुजी सबलाई ठोकिदिन्छु, त्यसपछि महापागललाई चिन्छन्। शान्तसँग जिन्दगीलाई चलाउन देऊ, होइन भने म औकात देखाइदिन्छु महाकसम। राम गौतम होसियार, सोनिका is a psycho lady. 4 5 होइन, 9 वर्ष मैले एकदमै साइको तरिकाले जिन्दगी जिसकेँ, कन्ट्रोल गर्न सकिँदैन, त्यति याद गर्नु। Don't make this crazy woman. होसियार नभए के भयो त, के भयो? साइको नबनाऊ मम्मी, मलाई साइको नबनाऊ। I'm already psycho fucking asshole. Please. त्यो मुजीलाई मैले ठाउँमा ठेगान लाइन भने मान्छे एउटा मर्दैछ मेरो हातले, मेरो कारणले, त्यो मेरो कारणले मर्छ। होसियार, because you made me crazy. Look at this. This is Sonika. Fucker. This is not Sonika. This is psycho bitch. तिमीहरूले यो कुरालाई निकाल्न खोज्छौ होइन? सी सी, पागल कसरी हुन्छ मान्छे? पागल हुन्छ, त्यति याद गर्नु। Don't try to play with me. कोही मान्छे मरेछ भने मेरो कारणले मर्छ अब। I swear on God, specially that fucking राम, मान्छे राम, मान्छे हराम। तै मुजीलाई मैले ठाउँमा राख्छु, अनि मात्र सबलाई संसारलाई देखाउँछु दुनियाँलाई कसरी जित्छु भनेर। मुजी बिहानदेखि वाइया दिमाग खराब गरेछ। यही हो तरिका, यही हो तरिका म्याच आफ्नो औकातमा बस्छ सबैजना। नेपाली भएर नेपालीलाई साथ होइन भने यो औकात, यो केपी ओलीले जुन तरिकाले सरकार चलाइरहेको छ, महाकसम बाँच्न सक्दैनन् कोही पनि, डिप्रेस हुन्छन् साइ। Don't play with this fucking Sonika. I'm requesting you everybody. This is my final fucking request. If you try to make me psycho, then I'm gonna kill a lot of people. I'm gonna kill a lot of people. Don't make me psycho crazy woman. That's my humble request. Otherwise, everything gonna end. Everything gonna end. मान्छेको शरीर छ नि, एक दिन सिद्धिएर जान्छ कि महाकसम होइन? तर यसरी साइको बनायो भने महाकसम मान्छे मरेको थाहा हुँदैन, त्यति याद गर्नु। Don't try to make human being psycho. That's my humble request. I'm telling you very, very fucking nicely. Don't try to make me a crazy woman. You people are making me psycho. Motherfuckers. किन मसँग खेल्छ सबैजना? Why the fuck you try to play with me? Every fucking time. Every fucking time. Ah, fucker. Motherfucker राम गौतम, मुजी गोली हानिदिन्छु तँलाई। ठाउँमा बस, होइन भने मुजी तेरो ठाउँमै, तेरो औकात के हो? बच्चा बच्चीलाई सेक्स गर्दै हिँड्ने त्यो खोल्नु नपरोस्। साइको केटी हो तेरो है, सब डिटेल छ मुजी। Don't try to play with this fucking lady. Don't try. Motherfucker, तैँले मलाई साइको, मैले भनिसकेको थिएँ त मुजी मसँग गेम खेल्ने होइन। मुजी पैसा ठुलो होइन, मानवता ठुलो हो। मानवतासँग खेलबाड गर्यो भने मर्छ मान्छे। Don't try to play with fucking asshole. म पागलै हो, म पागलै हो। मुजी सबलाई ठोकिदिन्छु, त्यसपछि महापागललाई चिन्छन्। शान्तसँग जिन्दगीलाई चलाउन देऊ, होइन भने म औकात देखाइदिन्छु महाकसम। राम गौतम होसियार, सोनिका is a psycho lady. 4 5 होइन, 9 वर्ष मैले एकदमै साइको तरिकाले जिन्दगी जिइसकेँ, कन्ट्रोल गर्न सकिँदैन, त्यति याद गर्नु। Don't make this crazy woman. होसियार नभए के भयो त, के भयो? साइको नबनाऊ मम्मी, मलाई साइको नबनाऊ। I'm already psycho fucking asshole. Please. त्यो मुजीलाई मैले ठाउँमा ठेगान लाइन भने मान्छे एउटा मर्दैछ मेरो हातले, मेरो कारणले, त्यो मेरो कारणले मर्छ। होसियार, because you made me crazy. Look at this. This is Sonika. Fucker. This is not Sonika. This is psycho bitch. तिमीहरूले यो कुरालाई निकाल्न खोज्छौ होइन? सी पागल कसरी हुन्छ मान्छे, पागल हुन्छ, त्यति याद गर्नु। Don't try to play with me. कोही मान्छे मरेछ भने मेरो कारणले मर्छ अब। I swear on God, specially that fucking राम, मान्छे राम, मान्छे हराम, तै मुजीलाई मैले ठाउँमा राख्छु अनि मात्र सबलाई संसारलाई देखाउँछु दुनियाँलाई कसरी जित्छु भनेर। मुजी बिहानदेखि वाइया दिमाग खराब गरेछ। यही हो तरिका, यही हो तरिका म्याच आफ्नो औकातमा बस्छ सबैजना। नेपाली भएर नेपालीलाई साथ होइन भने यो औकात, यो केपी ओलीले जुन तरिकाले सरकार चलाइरहेको छ महाकसममा बाँच्न सक्दैनन् कोही पनि, डिप्रेस हुन्छन्। Don't play with this fucking Sonika. I'm requesting you everybody. This is my final fucking request. If you try to make me psycho, then I'm gonna kill a lot of people. I'm gonna kill a lot of people. Don't make me psycho crazy woman. That's my humble request. Otherwise, everything gonna end. Everything gonna end.
कहिले के हुनुपर्छ?
आजको दिन नारीकै कुरा गरौँ न त।
नारीकै कुरा गरौँ न त, आज अरू कुरा नगरौँ।
दिदी कस्तो लागिरहेको छ सोनिकाको?
मलाई एकदम खुसी लागिरहेछ। अब उसले आफ्नो मेहनतले यति यति राम्रो बिजनेस खोलिरहेछ र सबैजनाले सपोर्ट गरिरहनु भएको छ। राम्रो बनाउने काम चान्चुने काम होइन, त्यस कारणले गर्दा मनको राम्रो त मान्छे हुन्छ नै, तर बाहिरी राम्रो पनि अझै चाहिन्छ।
Definitely.
त्यस कारणले गर्दा सोनिकालाई एकदम धेरै कङ्ग्रेचुलेसन, अझै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you so much, thank you so much.
दिदी कति टाइम लाग्यो तपाईँलाई राम्ररी बन्न? निकै टाइम कुर्नु पर्यो
बाई the way सोनिकाले
होइन, मैले कुराको हो, दिदीले कुराउनु भएन, उहाँले अलरेडी रेडी हुनुहुन्थ्यो। एकछिन यिनीहरू कतिको धैर्यता छ त होइन, नारी भनेको हो भनेर देखाउन खोजे खासमा लास्टमा एन्डिङमा होइन।
ला मलाई यसरी बोल्न आउँदैन है त,
आगो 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 मात्र हुन्छ दिदीको होइन। आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु, त्यति डिफरेन्स छ।
त कस्तो पाउनु भएको छ त दिपा दिदी?
एनिथिङ मच मोर
नबोलिकन आगो बालिराख्नु भएको छ, तपाईँ धेरै बोलेर आगो बालिरहेको छ भन्नुभएको छ होइन?
नै, कसै आफ्नो स्वभाव हुन्छ। दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ, we can feel that. त्यो भन्नै पर्छ, भन्नु पर्दैन नि होइन, त्यो त सबैजनाले फिल गरिराख्नु भएको छ, तपाईँको कमेन्टबाट हामी देखिरहेछौँ। सो that is enough. कहिलेकाहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु।
तर सोनिका आगो देखिएछ आज।
एम्बो दिदीको लागि है खास गरी।
सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, कति ठाउँमा सेयरमा छ, क्लबमा पनि हुनुहुन्छ, अनि पार्लर यो लागत कति लाग्यो यो पार्लर?
हजुर हजुर,
किनभने यो एकदम च्यालेन्ज, अलिकति मन्दी भएको अवस्था जहाँ चाहिँ,
होइन अब पैसा यति लाग्यो उति लाग्यो भने चाहिँ कहाँबाट ल्यायो भन्लान् फेरि होइन, फेरि कहाँबाट ल्यायो भने घुमिफिरी समाचारमा आफ्नै खालको टाइटल होला। त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्न मन छ, सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्न मन छ लेख यार, भने पनि त्यही हो नभने पनि त्यही हो।
तर लागत कति लाग्यो? किनभने यो सेन्ट्रलमा छ, यो सिनेमाको मेन रोडमै छ होइन,
इट्स 30।
30 ल्याक्सको
हजुर।
कसरी सोच रह्यो? अब भनौँ न, यो आफू पनि अलि राम्रै देख्नुपर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि
आहा, होइन होइन, त्यस्तो होइन, मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join. आउन मेरो बहिनीको लागि, उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन, पढ्न त पढ्यो तर पढ्नमा हुन्छ नि कोही कोही हुन्छ नि पढ्नको लागि जन्म्या हुन्न नि त दिदी होइन। जस्तै हामी के को लागि जन्म्यो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भनेर भन्यो।
बोल्नको लागि?
उसलाई त्यसको लागि मैले कति मन्थ 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ। त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो।
Thank you.
Dipa दिदी, जस्तो सशक्त नारीको कुरा आइरहेको छैन, सशक्त नारीहरूको कुरा गरिराख्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन, पर्दाको भने अब पर्सनल त
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you दिदी, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन, तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्नेछ। अब चाहिँ फिल्ममा कसरी समय
होइन आफै प्रड्युसर बनेर लगानी गरौँला नि के छ र।
बाटोमा आउँदै हिँड्दा
अहिले सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म खेल्नको लागि।
लेफ्ट साइडमा बेलुन टाँगेको छ।
काम गराइपन यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि, स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन रियल लाइफ।
हो, दाजुहरूलाई डल्लै पारेर म त कुची पारिदिन्छु नि हो।
तर निर्वाह गर्न सक्थेँ, तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ क्या।
सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ।
I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगे होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छन्, तर पर्सनलमा अर्कै हुन्छ। अब भन्छ नि, अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन रे क्या।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन,
एकछिन सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई लास्टै रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि, बोल्नै दिन्नन् के।
क्यारेक्टरमा आइसकी सोनिका।
मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु कि मर्नु ल भनौँ न,
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
फिनिक्समा आएर होइन त्यसो। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्न खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything, उनीहरूसँग फाइट गर्न जानु त दि भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो त, अरूले के भन्छ भने किन राख्छ
त्यही त
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ आफूलाई
तिमी?
हजुर।
होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, त्यसमा परिवर्तन आएको छैन होइन।
अब म यस्तै छु।
यसमा चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन?
हजुर, मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु नि, होइन त्यसो जो छु त्यही हो नि, देखावटी किन, I don't know.
म त आफै हेरेको हेरै भइरहेको छु, तिमीलाई म के भन्नु, म त सक्दिनँ।
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद,
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून्, हामी सबैको कल्याण।
Thank you,
हस्,
thank you.
thank you.
thank you, thank you so much. Thank
Sartaj photo लिएँ है मैले।
झन् झन्
अलिक क्लोज क्लोज।
हो हो, के पनि गर्न आउँदैन, पकाउनु पनि आउँदैन, पकाउनु पनि आउँदैन।
खाना पकाउनु पनि आउँदैन सरकार।
मेरो।
हुन बाँकी छ।
हो।
सबजना भाग्छन् रे
म पनि भएको छु।
नवीन के छ बाबा?
ए होइन, म राख्छु,
ऊ अङ्कल अङ्कल फोटो खिच्नु।
कम नेक्स्ट टाइम
यता चेयर घुमाएर एकचोटि सर्ट बस्दा कस्तो हुन्छ?
अगाडि मेरो अब टिकटक,
टिकटक खै टिकटक हाँसिदेऊ न बेबी।
बिस्तारै बिस्तारै बिस्तारै।
के हो यसको नाम?
Phoenix,
5 minutes long.
Phoenix, Phoenix,
4, 3 minutes.
Phoenix.
3 minutes.
त्यो लोगो चाहिँ राइट भएछ होइन, नाम मात्रै मिस्टेक भएछ, प्रोनाउन्सिएसन। लोगो चाहिँ राइट छ, logo is correct. Phoenix logo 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 is nice, logo is Phoenix के होइन, लोगो लोगो यो छ नि, that's Phoenix.
के नाम राम्रो भएछ? logo राम्रो
Okay,
ठिक छ नि।
ठिक छ, लोगो
त्यति गरेर पुगिहाल्छ।
राम्रो भएको छ, राम्रो भएको छ।
सरकार, if you don't mind है।
के छ बाबा? ठिक छ? यो राख्छु त।